आङ्ना माैवा तमोर लिप्टिङ तुम्बेया गाउँपालिका 1, 2, 3 को बासिन्दालाई चाहिँ पानी खुवाउन सकिरहेको छैन। यो कहिलेदेखि सञ्चालन हुन्छ यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न। 2077 सालमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा चाहिँ उद्घाटन गरिएको थियो।
अब यो विषयमा चाहिँ खानेपानी चाहिँ हामीले लगभग 6वटा आरबिटीसम्म चाहिँ हामीले लगभग प्रत्येक घर घरमा चाहिँ हामीले त्यो जुन रिपेयरिङ गरिसकेका छौँ।
हजुर।
अब यो सम्फल चाहिँ हाम्रो 0 पोइन्टमा चाहिँ लोखवा दोभानमा चाहिँ जुन बिग्रेको कारणले चाहिँ हामीले केही अब्सट्याकलहरू आयो, त्यो भएको कारणले नयाँ सम्फल अब बन्दैछ र भोलि चाहिँ लगभग काठमाडौँदेखि चाहिँ त्यो पम्प आइसकेपछि भोलि फिट हुन्छ र लगभग 1-2 दिनदेखि चाहिँ हामी पुनः सञ्चालन गरिदिन्छौँ। र सञ्चालन गर्ने क्रममा चाहिँ हाम्रो आरबिटी 5 जुन थेपाङ साइडमा त्यहाँ चाहिँ तपाईँको 2-3 घर जोड्न बाँकी छ र आरबिटी 6 को लागि चाहिँ ढुकुरे, कार्कीगाउँ, जोसले, आङ्ना 8 नम्बरसम्म हामीले जोडिसकेका छौँ।
हजुर।
त्यहाँदेखि चाहिँ हामी पानी सञ्चालन गर्छौँ भन्ने कुराहरू छ। अर्को कुरा ट्रान्सफर्मर तपाईँको चट्याङले असार 3 गते हानेको कारणले चाहिँ त्यो बिग्रेको छ। ट्रान्सफर्मर 100 केबीको बिग्रेको कारणले चाहिँ हामीले 75 केबीले चलाइरहेका छौँ। त्यसले चाहिँ अलिकति लामो समयसम्म धान्न नसक्ने भएको कारणले हामीले फेरि त्यो ट्रान्सफर्मर पनि माग गर्दैछौँ। अब सिडिओ कार्यालय लगभग खानेपानी मन्त्रालयमा हामीले एउटा समितिले चाहिँ निर्णय गरेर चाहिँ हामीले पेस गर्नेछौँ त्यो अनुसार।
हजुर। जस्तो नि अध्यक्षज्यू, यो जुन आङ्ना माैवा तमोर लिप्टिङ खानेपानी चाहिँ बेला बेला श्रमदान गरेर पानी धारामा झार्दै गरेको बेला बेला दृश्य पनि देख्न सकिन्छ। यो चाहिँ बेला बेला देखाउने गरी मात्रै पानी झार्नुहुन्छ या त्यहाँको जनतालाई चाहिँ अब कसरी चाहिँ उहाँहरूले चाहिँ पानी खान पाइन्छ त त्यहाँनिर?
अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब यसलाई के के शब्दले मैले भनौँ होइन, अब कम्तीमा पनि हामीले त्यो चाहिँ यो तमोर लिप्टिङ खानेपानी आयोजना बृहत खानेपानी
हजुर हजुर। जस्तो यो दिगो रूपमा सञ्चालन कहिलेदेखि हुन्छ?
दिगो रूपमा चाहिँ लगातारै हुन्छ, लगातार हुन्छ।
लगातार हुन्छ।
यो जब इन्टेक चाहिँ भोलिसम्ममा फिट हुन्छ। त्यो मैले हिजो मात्रै मैले सङ्घीय खानेपानी अफिसलाई भनेको छु। त्यो चाहिँ तपाईँको इटरीदेखि आज बेलुकीसम्म आइपुग्छ, भोलि फिट गरिदिन्छ र त्यो चाहिँ सङ्घीय खानेपानीले तपाईँको त्यो इन्टेक जिम्मा लिन्छ।
हजुर।
जिम्मा लिइसकेपछि हामी खानेपानी उपभोक्ता समितिलाई पनि हामीले जिम्मा दिइसकेपछि चाहिँ हामी खानेपानी सञ्चालन गर्छौँ भन्ने हो।
जस्तो नि अध्यक्षज्यू, यो धुमिया गाउँपालिकाको सहयोग के कस्तो छ? सहयोगै नभएर त्यहाँ बनाउन नसकेको हो कि पहिला ठेकदारले चाहिँ जुन कामै नसकिकन चाहिँ जुन धुमिया गाउँपालिका चाहिँ काम सम्पन्न भयो भनेर चाहिँ जिम्मेवारी पनि लिएको छ, यो चाहिँ के हो त? अलिकति यस विषयमा पनि जानकारी दिनुहोस् न।
अब यो विषयमा चाहिँ कन्काई प्रेरा जेबीले पहिला जुन लगभग 68 करोडको बजेटमा चाहिँ लोएस्ट 46 करोड समथिङमा चाहिँ बनाएको हो। त्यो बनाउँदै गर्दाखेरि चाहिँ हामी समितिहरू चाहिँ अलिकति केही तालमेल चाहिँ नमिलेको विषय हो।
हजुर
त्यो केही तालमेल नमिल्दाखेरि चाहिँ अब यो सबै विषयहरू चाहिँ अब हामी समितिमा पनि निपूर्ण तपाईँको ज्ञान, प्राविधिक ज्ञान नभएको होला र कर्मचारीहरूमा चाहिँ भएकै विषय हो।
हजुर हजुर
त्यसो भएको कारणले समितिले चाहिँ अलिकति हामीले त्यो फोकसिङ चाहिँ होइन, अब जस्तो मैले
हजुर। जस्तो कामै नसकिकन जिम्मा लिएपछि त्यहाँ समस्या भयो, अब समितिलाई त गाह्रो हुने भयो।
होइन कामै नसकी भन्दा पनि काम चाहिँ तपाईँको सकिएको विषय हो। काम कसरी सकियो भन्दाखेरि काम चाहिँ तपाईँको सङ्घीय खानेपानी अफिस इलाम र तपाईँको कन्काई प्रेरा जेबीको आफ्नै उनीहरूको इन्जिनियर हुन्छ र सङ्घीय खानेपानीको इन्जिनियर हुनुहुन्छ होइन, उहाँहरूले प्राविधिक इस्टिमेटले चाहिँ काम सकिएको भन्ने विषय चाहिँ उहाँहरूले जुन हामीलाई बारम्बार रिपोर्ट गर्नुहुन्छ होइन, यो सकिएको भन्ने विषय होइन।
हजुर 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 हजुर
त्यसो भएको कारणले चाहिँ तपाईँहरूले योजना चाहिँ हस्तान्तरण लिनुपर्छ, होइन भने माथि नै सरकारले नै त्यो मिलाएर लान्छ भन्ने विषय गरिसकेपछि हामीले योजना हस्तान्तरण लिनुपर्ने बाध्य हुन्छ।
हजुर। त्यो भनेपछि धारामा पानी नझारिकन चाहिँ जुन योजना फिर्ता गर्नुभयो।
होइन, पानी धारामा चाहिँ तपाईँको पानी झरेको विषय हो।
हजुर
तर के हो भन्दाखेरि पानी चाहिँ तपाईँको समितिले चाहिँ त्यतिखेरको समितिले चाहिँ निरन्तर राम्रो काम चाहिँ नगरेको विषय हो।
हजुर। जस्तो अहिले त पानी झरेको छैन नि त, जो बेला बेला त्यहाँ धारामा देख्न पाइन्छ होइन, जस निरन्तरता झर्न पाएको छैन।
किन अहिले
अब सञ्चालन हुन के कति टाइम लाग्छ त? यो थुम्बे गाउँपालिका 1, 2, 3 का जनतालाई भनिदिनुहोस्।
अब सञ्चालन सञ्चालन गर्नलाई चाहिँ तपाईँको लगभग 2-3 दिनदेखि सुरु हुन्छ।
हजुर
यो पानी जसरी पनि झार्छौँ, झारिसकेपछि चाहिँ होइन, अब यो हामीले हप्तामा लगभग 4 दिनसम्म पानी दिन सके पनि हामी सक्सेस हुन्छौँ भन्ने हो।
हजुर हजुर।
अब त्यसो भएको कारणले चाहिँ चार पटक किन भन्दाखेरि हामीले तपाईँको आर्थिक धान्न सकिँदैन।
भनेपछि हप्ताको 4 दिन दिएर भए पनि सञ्चालन गर्नुहुन्छ।
अब 11जना हाम्रो कर्मचारी हुनुहुन्छ, कर्मचारीले मासिक 15,000, कसैले 18,000 20,000 दिनुपर्ने हुन्छ। अब तपाईँको गाउँपालिकाले बजेट राम्रो अवस्थामा दिएको छैन होइन।
हजुर हजुर।
अब
अहिलेसम्म दिनुभएको छैन कि के छ त अनि?
होइन, लेटेस्ट अहिले चाहिँ तपाईँको 25 लाख भनेर गाउँपालिका अध्यक्ष बाबुराम खड्काज्यूले बोल्नुभएको छ।
हजुर
अब त्यो भोलि सिलिङमा आउला होइन।
हजुर
त्यसो भएपछि अब 25 लाख बजेटले केही पनि हुन्न, किन भन्दाखेरि यहाँनिर तपाईँको 86 लाख वार्षिक बजेट चाहिन्छ।
हजुर हजुर
त्यसो भएको कारणले चाहिँ त्यसो हो भने चाहिँ हाम्रो यो खानेपानी मजबुत चल्न सक्छ। किन भन्दा पम्प एउटा मात्रै क्र्यास भयो भने 5-6 लाख रुपियाँ गइहाल्छ।
हजुर
ट्रान्सफर्मर अस्ति गयो त्यो 7 लाख रुपियाँ तपाईँको।
हजुर
त्यसो भएको कारणले अब यो अब फेरि किन्नुपर्ने हुन्छ होइन।
हजुर
अब हामी समितिले कहाँदेखि पाउने? अब स्थानीय सरकार हामीले गुहार गरिरहेको छौँ, रिक्वेस्ट गरिरहेको छौँ, उहाँले नै हामीले यो खानेपानी व्यवस्थित गर्नुहोस् भनेर हामीले आर्थिक दियो भने होइन, आर्थिक सञ्चालन गरिदियो भने हामी गर्छौँ।
हजुर
र हामी अर्को कुरा चाहिँ विभिन्न अफिसहरूमा पनि हामीले माग गरिरहेको छौँ।
हजुर। जस्तो शुल्क चाहिँ अलिक महँगो छ, बेला बेला पानी झर्छ, महिना दिनमा एकचोटि झरे तापनि महसुल चाहिँ उठाउने गरिएको छ भन्ने जनगुनासो पनि छ, यो चाहिँ के छ?
अहिले पहिला चाहिँ पानी झरेको ठाउँमा चाहिँ महसुल उठाइयो, तर अहिले पानी झरेको कारणले चाहिँ पानी नझरेको ठाउँमा चाहिँ हामीले पानी उठाउँदैनौँ।
हजुर हजुर
झरेको ठाउँमा 1 महिना 1.5 महिना झरेको ठाउँमा चाहिँ हामीले पहिला उठाएको, तर अहिलेसम्म चाहिँ हामीले म अध्यक्ष भइसकेपछि चाहिँ हामीले पानी झारेको ठाउँमा चाहिँ हामी टेस्टिङ मात्रै गरिरहेको छौँ।
हजुर।
टेस्टिङ भएको ठाउँमा पैसा शुल्क उठाएको छैनौँ र अब हामी निरन्तर रूपमा झरिसकेपछि मात्रै पानी उठाउने काम गर्छौँ।
भनेपछि तुम्बेया गाउँपालिका 1, 2, 3 का आम उपभोक्ताले चाहिँ बुझ्नु पऱ्यो, अहिले पैसा चाहिँ लिएको छैन, पानी नझरिकन लिएको छैन।
लिएको छैन, तत्कालको अवस्थामा लिएको छैन। पहिला हाम्रो देवेन्द्र खत्रीज्यू अध्यक्ष हुँदाखेरि चाहिँ हामीले ठाउँ ठाउँमा पानी झारेका थियौँ। पानी झारेको क्रममा चाहिँ त्यो मिटरको आधारमा हामीले न्यूनतम 50 रुपियाँ मिटरको होइन, जस्तो 5 युनिटको तपाईँको 250 र 1 युनिटबाट 50 रुपियाँ भनेर हामीले त्यो विषय चाहिँ हामीले उठाएको।
हजुर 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 हजुर। ए हजुर। भनेपछि अब चाँडै सञ्चालन हुन्छ होइन तम्बर?
अब चाँडै सञ्चालन हुन्छ, यो पानी सञ्चालन हुन्छ, तर सञ्चालन हुने क्रममा चाहिँ स्थानीय सरकार जस्तो तुम्बेवा गाउँपालिका सिरियसली सहयोग गर्नुपर्छ र आम दलहरू तपाईँको यो विषयमा चाहिँ क्लियरिटी हुनु पर्यो।
हजुर। को सहयोग रहनु पर्यो। हजुर हजुर। हस्।
जस्तो निर्वाचित वडा अध्यक्षहरू, सदस्यहरू होइन, मान्य सदस्यज्यूहरूले पनि सहयोग गर्नुपर्दछ, अनि मात्रै सफल हुन्छ।
हजुर हजुर।
होइन भने हामी समिति बसेर मात्रै यो सम्भव हुन्न।
हस्।
र आम उपभोक्ताहरू पनि क्लियरिटी हुनु पर्यो कि हामीले तपाईँको हाम्रो पानी हो, नेपाल सरकारले तपाईँको यो बजेट दिएको छ र हाम्रो नेपाल सरकारले हाम्रो घर घरमा लगानी गरेको छ र हामीले पनि श्रम गर्न जान्नुपर्छ र हामीले जति पनि त्यो नेपाल सरकारले गरेको कार्यहरू चाहिँ जुन जस्तो पाइपलाइन हाउस कनेक्सनहरू चाहिँ हामीले सुरक्षित राख्नुपर्छ भन्ने विषय चाहिँ उहाँहरूले पनि सोच्नुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ।
हजुर।
त्यही हो।